Welcome to Nelson, happy Dashain to.
ल नमस्ते।
हामी एकदम
नमस्ते जय।
ओहो, हाम्रो भेना नि।
ल।
Happy Dashain. Happy Dashain. Welcome From Christchurch to Nelson.
Happy Dashain. Happy Dashain.
ल
ल ल भाउजू, यो बोक्दै गर्ने छोडेको राख्नु। खोइ हो बुवा, खोइ बुवा, ढोका रे त्यताबाट आउनु। ल मा, ह्याप्पी दसैँ मालाई पनि। ल मेरो बुवा।
मेरो माइली छोरी।
कस्तो
आइचा।
खै यताबाट बुवा फर्काउनु। यहाँ बुवा बस्नुभएको छ, यता पछाडि बस्नुभएको छ त बुवा किन? त्यो लुगा मेरो बुवालाई। ल बुवा हिँड्नु। यहाँ बुवा हुनुहुन्छ, हामी सबैजना यहाँ छौँ। ह्याप्पी दसैँ मेरो बुनुलाई। पर्खिँदा पर्खिँदा फाइनली 6-7 घन्टाको ड्राइभमा आइपुग्यो। मलाई त गयो, हात दिनु छिटो। ढोक गऱ्यो मलाई त।
हो त नि, लङ टाइम, लङ बाटो टाढो।
ओ पुसाइ पनि देख्नु भएन। मेरो माइली भाउजू हुनुहुन्छ, माल दाजु हुनुहुन्छ यहाँ।
कति साह्रो परेको, यस्तो साह्रो स्पेसल चाहिँ नहुनु नि आम्मामा, टिकरलाई पर्खेको।
औ माला त मालाई बुवाहरूलाई तल बसेर यता बुवालाई, बुवालाई उता बाबा बुवालाई गर्नुभयो। ए हो नानी, मालदालाई क्राई गर्नु मन लाग्यो अरे। बुनुलाई गर्यौ सबैलाई। ठुलो मलेजुलाई फेरि गर्नु नि त अनि।
टु टाइम गर्नुपर्छ, टु टाइम पनि माया पनि।
बुवा, उहाँ बुवालाई गर हातमा।
यता।
बुवालाई।
ल।
बुवालाई उहाँ यताबाट, यताबाट। बुवालाई हातमा गर्नु।
उठाउँदै।
जेकबलाई मैले छैन। ह्याप्पी दसैँ। यहाँ क्यारम बोर्ड खेल्दैछ। दसैँको बारेमा भनिदिनु नि त, बहिनी आइपुग्यो त, बहिनी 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 चाहियो भनेको होइन?
बिहानदेखि बहिनी रोङ्या कुरेको, अहिलेसम्म फाइनल भयो जस्तो भयो। अब चाहिँ दसैँ आएको जस्तो भयो है।
हो।
तपाईँ आइपुग्नु भयो नि त। माइला चाहिँ तिनवटा भान्जा बोकेर आउनुभयो, thank you very much. आमामा, एकछिन हेर्नु न चन्द्रबुनीकोमा म चाहिँ एकछिन म हेरिदिन्छु होला हौ बरु है।
मलाई पर्खेकोमा पनि धेरै धेरै धन्यवाद। मेरो यति फ्यामिली भेट्नको लागि उहाँबाट आएको म, बाटो यति खत्तम थियो, पानी परेर यस्तो थियो, तर मैले जितेँ यो फ्यामिलीको लागि, यो फ्यामिलीको लागि।
यस्तो खत्तम थियो,
माइला जोइको लुगा अब यहाँ लुगा लाउनु पर्छ भनेर।
Your brother is
Video
Happy Dashain for everyone, my बहिनी, बुहारी सबै नानुहरू सबैजनालाई very very special day and welcome to Nelson, my Maya.
Thank you so much दादा। म पनि उहाँबाट हतार हतार गरेर
म यहाँ 1 बजीदेखि आएको नि,
आएको छु। एकदमै बहिनीहरूलाई सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु यहाँबाट सबैजनालाई। हामी सबैभन्दा फ्यामिली भेट भएको चाहिँ एकदमै रमाइलो छ।
ह्याप्पी दसैँ।
Happy Dashain.
ल हाम्रो माइलीको हजुर हुनुहुन्छ, दसैँको बारेमा के भन्न चाहनुहुन्छ?
Over is waiting is over भयो हाम्रो चाहिँ, किनभने चण्डीपुन आइसक्नु भयो नि त, सक्यो अब टिका लाउने हो, त्यति हो।
ल धन्यवाद तपाईँलाई। अब हाम्रो यहाँ नेपालको उर्लाबारीबाट आउनुभएको बा हुनुहुन्छ। बा नमस्कार।
नमस्कार नमस्कार।
अनि तपाईँलाई यो विदेशको दसैँ कस्तो लागिरहेको छ?
मलाई एकदम रमाइलो लागेको छ, ठिक छ है, जस्तो उहाँ त्यस्तै लागेको, सबै हामी नेपाली नै जस्तो देख्यौँ हामीले, रमाइलै छ, ठिक छ, बोल्न पाएको छ, हाँस्न पाएको छ।
जो सबैजनालाई टिका टालो गरिदिनु भयो, तपाईँलाई लाउने मान्छे भएन,
गरिदिउँ, भएनन्, के गर्नु, केही छैन,
त्यसमा चाहिँ दुःख छ। अब जो सबैजना खुसी हुँदा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु, ससुरानी छन्, बाउ छन् र पनि आफ्नो निधार चाहिँ खाली भयो।
ल धन्यवाद तपाईँलाई। अनि दसैँ कस्तो भइरहेको?
दसैँ ठिकै भइरहेको, चलिरहेको।
जोस टाढाबाट आउनुभयो, थकाइ लागिरहेको होला, तैपनि तपाईँलाई जोस लागेर त्यस्तै छ। धन्यवाद।
मैले हान्छु होला थाहा नभइकन।
यहाँ हेर क्यामेरा अहिले मुना हाउस गइहाल्नु त तपाईँ भाइ।
म ह्याप्पी दसैँ भन्न चाहन्छु सबैजनालाई। जे होस् ह्यान्डसम देखिएको छ है।
है।
दाइ दसैँको के भन्न चाहनुहुन्छ?
दसैँको के भन्नु भाइ, साह्रो रमाइलो भइरहेछ, अझ गर्दै पनि छौँ। Let's see.
जे होस् तपाईँ ह्याप्पी हुनुहुन्छ?
So excited, so excited, let's hope for the best.
जे होस् तपाईँ पनि दसैँको शुभकामना दिन चाहनुहुन्छ?
ह्याप्पी दसैँ सबैलाई।
ल धन्यवाद। अब हाम्रो
दामी दामी लु त।
गीतको नि त युट्युबमा हाल नि त, फ्याँकिदिन्छ।
म खस्न परेछु, सबै हेर्ने भयो।
आशीर्वाद चाहिँ अलि 100 वर्ष जति बाँच्ने दिनु है।
सबैभन्दा मेरो ठुलो दिदी हो, सबैको जेठी पार्टी भन्छ। दुबो जस्तो मरिरहन्,
बच्चुवा जस्तो तपिरहन्,
बर पिपल जस्तो फरक्क फर्केर तप्रिरहन्।
बाउलाई छोप्छु मैले।
बाबालाई पो आउँदैछ आशीर्वाद त।
छोड्दै दियो सबैले,
सबैले बोलिदिनु पर्यो एक दुई
चिताको सबै पुगोस्, सबै राम्रो भरोस्, भाँडाभाँडीले धेरै पढुन्, ठुलो भाइले आशीर्वाद तपाईँलाई सधैँभरि पुगिरहोस्। अब सधैँभरि यसरी टिका लाउनु पाओस्, दसैँभरि सबैजना भला होस्, सोचेको चिताको सबै पुगोस्। भाँडा भाँडी त कुटो भान्जालाई चाहिँ साह्रो मिस गरेको छ। बिहानै मैले कल गरेको छु, यसपालि अब यस्तै हो, अर्को पालि आउँछु। अहिले भान्जासँग गएको छ, राम्रो भएछ, धेरै खुसी लागेको छ भान्जासँग। मैले मिस गरेर कल गरेको छु, सबै ठिकै छ। अब यस्तै छ 2025को टिका राम्रो होस्, शुभ होस्, तपाईँलाई सोचेको चिताको सबै कुरो पुगोस्।
आशिष सुन्नु न दा, क्वालिटी कसरी मर्ने भयो नि त तपाईँले? घोडा मार्नु हुँदैन अरे।
होइन, विदेशमा काम गर्ने मान्छेले त्यस्तै हो।
त्यो बानी परेको होला। आशिषको कुरा चाहिँ ठिकै छ, मिल्छ मिल्छ।
अँ फ्यामिली भेला पार्नु चाहिँ जानु एकछिनै।
एकदम राइट, हाम्रो मनमा छ नि राइट कुरा।
लु उठ्नु त
तपाईँ चाहिँ लाउनुहुन्छ कि हुन्न आज टिका?
मेरो लाउने कोही पनि छैन।
लु उठ्नु, यतापट्टि आउनु।
लगाइदिनुहोस्।
लगाइदिनु त लगाउनु उहाँदेखि आयो 4 घन्टा भनौँ न, 2 रातको बाटो आयो भने सानो कुरो।
Thank you भाइ।
त्यो पनि माथि पुग्ने छ।
सम्धीले सम्धीलाई लाउन मिल्छ नि।
ह्याप्पी दसैँ भाइ।
बजारमा त्यही दुईजना हुन्छ।
यसो गर सबैले।
एकछिन भिडियो गर्दै
प्रधान।
मासु हामीले यहाँ भेडा काट्यौँ।
लु भाइ।
कपालमा फर्का कहाँ लाउँछ टिका?
लु माइला भाइ।
आमा नमस्कार।
लु खोइ ह्यान्ड।
म बाटो त तिनवटा बाटो छ त।
बहादुर त खतरा खाने हौ।
काठमाडौँ चिसो भयो।
गफ गर्नुहुन्छ होला मेरो।
लु बुवा, बुबा, बुबा, ए बोलाउनु त।
आशीर्वाद दिनु पर्यो।
माइला ज्वाइँलाई। लु माइला ज्वाइँलाई आशीर्वाद लु।
अघि भनिसकेँ मैले फेरि।
लु फेरि भन्नु नि, त्यो त भनिरहनु पर्यो नि।
तिनवटा छोराले 12वटा बनाउन्।
मेरो माइला भाइको अब छोराहरू हुर्किरहेको छ, शरीर राम्रो भइरहेको छ होइन। लो माइली बदी आशीर्वाद त सबै बुवाले दिइसक्यो। यिनीहरू हल्का थपिदिनु।
धन्यवाद धन्यवाद गीता।
आशीर्वाद छ है, सबैभन्दा खुसी मान्छे, सबैभन्दा के के गर्नुपर्छ सबै कुरो थाहा छ है। माइला भाइ केस अलिक मिलाउनु त छोरा कहाँ लाउनु ठिकै।
15 वर्षमा चाहिँ पक्कै लिएर बुहारी भित्राउनुपर्छ भनिदिनु।
जेठा चाहिँ कुनै माइला भाइले चाहिँ 15 वर्षमा पक्कै पनि गर्लफ्रेन्ड बनाउँछ होला।
13 वर्ष ल्याउँछ यो।
होइन, माइला भाइ धेरै गुड छ, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, ज्ञानी हुनु होइन, बाबा मम्मीले भनेको मान्नु, ठुलो बाबालाई धेरै धेरै लभ गर्नु ल ल। अनि मा बुवालाई आएर हेलो आइ भन्नु, मा बुवासँग गफ गर्नु, मा बुवालाई लुक आफ्टर गर्नु ल, ग्रान्डमालाई, ग्रान्डमा ग्रान्डलाई ल। ल यतापट्टि लगाएको छु भाइलाई। ल सानो मान्छे हाम्रो कान्छा भाइ, हाम्रो फ्यामिलीको सबैभन्दा झिल्के मान्छे। टोपी ठिकै छैन ल, हाम्रो झिल्के मान्छे भाइलाई यस्तै लभहरू यस्तै सबैले गरिरहनु ल, यस्तै झिल्के भइरहनु, झिल्के एभ्री इयर झिल्के भइरहनु, सबैले लभ गर्नु, माया गर्नु भाइलाई ल। ल भाइलाई चिताको पुगोस्, राम्रो पढ्नु, ठुलो मान्छे बन्नु, ठुलो भएर ल। यतापट्टि ल।
टु गर्लफ्रेन्ड छ है बाबा सानोको त। टु गर्लफ्रेन्ड साइकल तिरिरिरी आउँछ उहाँको त, यी सानो मान्छेको त।
यतापट्टि।
हो कि होइन, सानो मान्छेको टु गर्लफ्रेन्ड आउँछ।
रोमन।
लु भाइ यता घुसेर सजिलो क्या माइलाको पनि यता यहाँ घुसाएर चाहिँ नफुकाल्नु नि टोपी। ल कस्तो गुड भयो।
टिका पर्दैन, आशीर्वाद मलाई चाहियो। टिका पर्दैन।
अब नानीहरू लिएर आउनु पर्यो।
आशीर्वाद। Thank you बाजु होइन।
नानीहरू लिएर आउनु पर्यो, बुहारी लिएर
आशीर्वाद आशीर्वाद
एक्लै नलाइदिने।
नगर्ने मैले सम्झेर आएको।
आशीर्वाद आशीर्वाद होइन। अब टिका नलाए पनि आशीर्वाद चाहिँ
अब बाबा आउँछ म अटिदिने, आमा आउँछ अटिदिन्छु। मेरो भाडा मान्छे टाढोमा हो।
हो कि नि त बाजु, हो कि नि त।
जे जानेको छ त्यही गरेको छ।
लाउनु मिलाएर आएको सबैलाई राम्रोसँग आउँछ।
लु कान्छी बोल्नु।
लागेको छैन।
भाइहरू रेडी हो?
अलिकति तपाईँ छोडिदिनु, अलिकति यता सर्नुहुन्छ।
मेरो भाइले त ठुलै फुल चाहिन्छ हौ कान्छा भाइलाई। ल।
बोल्नु।
वेट गर्नु है। यस्तै छ अब सधैँभर आशीर्वाद।
ओइ सानोको भिडियो गरिदिनु, फोटो खिचिदिनु सानोको हौ, हात उयो गरेको।
ल कान्छी पनि साह्रो भनेको जस्तै होस् सबै कुरो, सोचेको जस्तै होस्।
अर्को पालि आउँदा त दादा अलिक ठुलो चाहिन्छ नि बस्नु।
फ्यामिलीहरू राम्रो होस्। क्युट मान्छे हो होइन, साह्रै क्युट छ लु।
ह्यान्डसम मान्छेहरू हो। बाजुले केही अर्ती बुद्धि दियो भने पनि कम हुन्छ ल, त्यस्तो ज्ञानी छन् भान्जाहरू हो।
सानो भान्जा भन्दा जेठो भान्जा त
कम ज्ञानी छन्, ठुलो लाएर लाएर बस्छन्, राम्रो छ। धेरै पढ्नु, ठुलो मान्छे बन्नु नि भाइ ल। पढ्नु चाहिँ पढ्यो भने मात्रै ठुलो मान्छे बनिन्छ। ल भाइ रेडी, भाइ रेडी, भाइ रेडी, ल कान्छा, ल ल ल, सानो मान्छे बुझ्नु, झिल्के आउनु, बाजुलाई माया गर्नु। माया त भाइले त कति हो कति, ठुलो भएपछि नदिँदा नि हुन्छ, अहिले नै पर्दैन साँच्चैमा त भान्जाहरू मध्येमा माया गर्ने भनेको सानो भान्जा। ल ल ल, सबैलाई कस्तो माया गर्छन्, अझ त्यस्तै माया छ, लभ छ। कम ज्ञानी छन्
मामालाई बरु पुगेन भन्दैछ नि भान्जाले अझै आशीर्वाद।
के
आशीर्वाद दिनुपर्छ ज्वाइँ।
उठ्छ लु, चन्डी बुनु चाहिँ लु भान्जा, लु भाग्यमानी ठुलो मान्छे हुनु ल।
You wanna play with Rita? No. Jason, me, Jason. No, Jason. Oh, look at me.
Yeah, me and Jason.
Alright, go there, Jacob.
I don't know how to play.
You wanna be with
Fine, me and Jacob.
म दिन्छु।
ल
ल
खोइ कता?
नाच्ने नाच्ने नि।
बुवा पहिला गीत गाउन अनि नाच्नु लाग्यो सुरु गरेपछि।
ल ल
ल ल ल,
ल ल बाजुले गाउनु पर्यो सुरुमा फेरि।
ए गाडीमा जानुभएको होला हो।
बाजुले भन्नुपर्छ।
कहाँ भाइ भन्नु न, बुवालाई थाहा छैन।
तर टिका लाउन्जेल मादल बजाउनु नि साह्रै राम्रो हो नि।
बुवाले पुरानो गीत गाउनुहुन्छ नि, गाउनु त।
सबै खाइसक्यो, अस्ति खोर्सानी छ।
ल सुरुबाटै।
बुवा हो हेत्तेरिका, त्यसो नभन्नु न जेठा।
ल बाजु हो र हौ, आज त हुनुपर्छ है।
लु गाउनु सुरु।
बाजु तपाईँ त
कहाँ छ गीत आउँदैन।
तपाईँको फेभरेट
झम्के फुली भन्ने गाउनु त लु बुवा।
झम्के फुले नाखना बुला।
अँ लु बुवाले सहयोग गर्नुहुन्छ त्यहाँ।
बुबा, हेल्प गर्नु।
ल ल बुवाले भन्नुहुन्छ झम्के
ल
फुली नाकैमा बुलकी यसपालि त
त्यहाँबाट के हो? झम्के
फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि।
आलु बोडी तरकारी खानेलाई
के फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि। अनि के हो त्यहाँदेखि के हो दादा?
मादल चाँडै पछि बजाउनु, जाने नजाने पनि यो चाड हो,
गाउँमा नेट छैन।
हो त बुवा,
रमाइलो गर्नु चाड हो। एउटा मादल नटुटाउनु,
त्यति त एउटा टुक्क त हाने।
खुकुरी नटुटाउनु, खुकुरी खुकुरी बनाएर हिंसा गर्छ नि।
लाउनु न
पल्टन जितेको गोर्खा गोर्खा अहिलेको होइन नि।
बुबाले लाउनु न तपाईँ। ल बुवा बजाउनु त।
त्यो टिभीमा दसैँ आयो भने गीत लाउने हो, के को कुरा गरेको?
लु छिटो मेरो टिम। नाकैमा बुलकी यसपालि त घरबारै होला कि। झम्के फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि। अनि के हो त्यहाँदेखि त? ला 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 ला। के हो मामा त्यहाँदेखि भन्नु न, त्यहाँदेखि के हो? अर्को के हो? अर्को भन्नु त माला त लु।
मलाई गीत आउँदैन त्यो त। अनि
बुवा भन्नु हो त्यहाँदेखि के हो?
अर्को कुन गीत भने म पाजुलाई मनपर्ने गीत।
पानी झार्छ कि झुटो माया लाउँदै मनी लाग्छ कि भनेर लाग्यो।
कालो कालो बादलले झार्छ कि झुटो माया लाउनेलाई के हुन्छ अरे बुवा? झुटो माया लाउनलाई मनी लाग्छ कि नाचले चम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि। म आएको छु क्राइस्टचर्चबाट ठुल दाजुको घरमा।
कहाँ भाग्ने?
यहाँ आउनु न, गीतै बिर्सिसक्यो। कुनै के भन्ने के?
म त आएको क्राइसिसबाट अरे।
त्यसबाट ठुल दाईको घर है, माल दाईको घरमा, बुवाको घरमा, सबैको घरमा झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि। अनि बुवा भन्नु लु, बुवा खप्नु त।
छोरा छैन छोरीले पाल्दैन लाग्दैन त।
ल,
छैन।
छोरा छैन छोरीले पाल्दैन। अनि के हो?
त्यसो भन्न पाइँदैन।
छोरा।
छोरा छ त छोरी नि छैन नि।
अनि के हो त्यहाँदेखि?
बुढेसकालमा मलाई के
दाउरा छैन, ऐतेहरू बोल्दैन, छोरा छैन छोरीले पाल्दैन।
यहाँ कताले ज्वाइँ बहिनीलाई सबै
छोरो छैन छोरीले पाल्दैन।
छोरा छैन छोरीले पाल्दैन।
झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि।
माइती खोजी खोजी आउनु अरे,
मलाइजू
खोजी खोजी आउनु अरे।
तपाईँले यहाँ आशीर्वाद दिनुपर्ने हो, प्रार्थना गर्ने
आएको भोलिपल्ट माइतबाट घर फर्किनु पर्यो नि।
आइज न, तिम्रो पछाडि फुल छ, फुल ल्याउ त तपाईँले।
एउटा फुलको थोमा माइतीमा सिउरिराख्यो भने र जानु,
गरिसक्नु भएको।
थुपार्नु पर्दैन।
उनीहरूको लागि
होइन, टाउकोले टेकेर
माल्दा।
टाउकोले खुट्टाले होइन।
टाउकोले टेकेर साइडले खोज्दै यति फुल सिउरिएर सक्दैन भने यिनीहरू नजा गति के हुन्छ त?
बेजा।
अब बुवाले यो कुरा चाहिँ माइला होइन, होइन, माइला चाहिँ किन हाँसेको थाहा छ माला?
ल्याम
तपाईँ आउँछ भनेर हाँसेको सुन्नु नि। यो बुवाले सपोर्ट गरेर भने मामु अरे। खुसी।
नानी, अब बाबाको जिउको फेरि जब भेटिन्छ म खुसी लाग्यो न त प्लेनमा गुइएर जबमा लगाइदिने भनेर।
अँ, रेडी लगाइदिनु अब।
उहाँले जबमा लगाइदिनुहुन्छ नि, जबमा लगाइदिनुहुन्छ नि उहाँले।
तपाईँले जे जे भन्नुभयो नि त्यो सबै फिल्ममा आउँछ।
चाँदी पनि तपाईँको फोन खोइ, भिडियो अन गरिदिनु न।
छोरो छैन छोरीले पाल्दैन।
यहाँ कुरा गरिरहेको थिएँ म, हालेको त ड्राइभर त रहेछ, भुइँमा टेकेर टरकले भन्दै।